पुरा भ्यालेटाको यो सिटी भइहाल्यो होइन।
यताबाट मान्छे
रेशम फिरिरी। हाम्रो दिदी जस्तो छ खै, तपाईँ जस्तो। फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु एचबिएम ब्लगमा। म हरि र म आज चाहिँ मेरो प्लान चाहिँ के रहेको छ भन्दाखेरि म चाहिँ आज घुम्न जान लागेको छु, किनकि म माल्टामा आएको चाहिँ अब 2-3 दिन जस्तो भयो र दिदीको छुट्टी पनि मिलेको थिएन र त्यो कारणले गर्दाखेरि म चाहिँ आज दिदीसँग छुट्टी मिलेको बेला आज चाहिँ घुम्न जान्छु। अब हेरौँ कुन कुन ठाउँ जान्छु मलाई थाहा छैन, तर रमाइलो हुन्छ। अब मलाई थाहा छैन कस्तो हुन्छ, रमाइलो नै हुनेवाला छ। र मसँग हुनुहुन्छ मेरो यता प्यारी दिदी।
नमस्ते सबैजनालाई।
अरू के भन्न चाहनुहुन्छ दिदी?
अब जाउँ ल।
धेरैले भन्छ कि दिदी आउनु न आउनु, तपाईँहरू कस्तो देखिन्छ, एउटै आमाबाट जन्मेको होइन त, हामी एउटै आमाबाट जन्मेको दिदीभाइ चाहिँ होइन होइन। अनि हामी चाहिँ पहिला दुबईमा काम गर्थ्यौँ, त्यो हुँदाखेरि मैले उहाँ दिदीलाई दिदी भनेर अब रिस्पेक्ट दिएर अब आफ्नो दिदी जस्तो मान्छु नि त म। त्यो कारणले गर्दा हामी चाहिँ अब दिदीभाइ बनेको त्यहाँ ट्याक्क हेर्नु त हामी कस्तो देखिन्छ, दिदीभाइ जस्तो देखिन्छ कि नै। मेरो प्यारी दिदी, उहाँको नाम चाहिँ पासाङ डिक्की लामा। सो अहिले चाहिँ हामी सिलिमाको फेरिजबाट भ्यालेटातर्फ जाँदैछौँ बोट लिएर। यता चाहिँ हामी कस्तो भन्दाखेरि अब उता दिदीको हल्का काम थियो, उता दिदीको हल्का काम भ्याएर चाहिँ अब हामी चाहिँ टक्क जान लागेको।
जाँदैछौँ।
अब हेरौँ कस्तो हुन्छ।
किन चाहिँ ड्राई सुट गऱ्यो भने चाहिँ, किनकि हामी चाहिँ अलिकति ढिला भयो नि, दौडेर आएको थियो। सो छिटो टिकट काटेर अनि हामी चाहिँ अहिले चाहिँ उता भ्यालेटातर्फ जाँदैछौँ।
हेरौँ अब उता गइसके पछाडि मेन अब भ्यालेटा भनेको माल्टाको अब के भइहाल्यो, क्यापिटल राजधानी भइहाल्यो। त्यहाँ चाहिँ जानु छ हामीलाई घुम्न। उता गएर अब धेरै रमाइलो पनि गर्नुपर्छ। अब दिदीसँग छु म अहिले। अब यहाँभित्र मान्छेहरू पनि टन्नै छन्, हेर्न सक्नुहुन्छ। अब बाँकी अहिले भेटौँ होला।
अहिले भेटौँला।
हामी चाहिँ बाहिर निस्किसक्यौँ। टक्क यता देखेको चाहिँ पुरा भ्यालेटाको यो सिटी भइहाल्यो होइन।
यताबाट मान्छे झरिरहेको छ, उताबाट चढ्नको लागि रेडी छ
टक्क अब यता मेरो दिदी पनि मैसँग हुनुहुन्छ। यो चाहिँ अब मान्छेहरूको उताको चढ्ने लाइन, अब यतातिरको चाहिँ झर्ने लाइन भइहाल्यो। त्यो देखेको माथिको टाउन चाहिँ भ्यालेटाको ठाउँ भइहाल्यो होइन। त्यहाँ चाहिँ अब हामी चाहिँ जानुपर्ने छ टक्क मजाले। अब हेरौँ के हुन्छ। के भन्यो दिदी?
के होइन, भोक लाग्यो अलिअलि।
भोक लागिरह भन्नुहुन्थ्यो दिदीले, किनकि अब हामी चाहिँ कस्तो भन्दाखेरि आउँदाखेरि खानासाना अब खानुपर्ने थियो। खाना त मैले खाएँ, दिदीले खाना बिर्सिनु भएछ। अब यस्तो पनि मान्छे देखाएन, अब दिनभरि खाना खान बिर्सिने मान्छे अहिले भोक लाग्यो भन्दै रन्तालेर हिँड्नुभयो।
ओइ
टक्कै माथि जानुपर्छ हामीले।
मैले हतार गरेर त हो नि।
मैले हतार गरेर दिनभरि होइन त्यो
हो, यसले हतार गर्यो, हतार होइन के हो नि, म सफा पनि त गरिरहेको थिएँ नि
रुमहरू सफा गर्ने काम सब भ्याउनु भयो मान्छेले।
खाना खानु।
काम गर्न यहाँ कस्तो भन्दाखेरि अब त्यस्तै भयो क्या। अब हाम्रो दिदी कस्तो भन्दाखेरि अब काम साम गर्ने होइन, मान्छे पनि हेर्नु काम गरेर एकदम ख्याउटी नै ख्याउटी हुनुभयो क्या। तर अब काम त गर्न चाहिँ थाहा पाउने, खाना खान चाहिँ कति पनि नथाहा पाउने क्या। अब यो एरियाबाट चाहिँ हामी हिँड्दैछौँ। सो यहाँदेखि सर जानुपर्ने छ माथितिर।
जहाँ पनि भर्याङै भर्याङ।
टक्क स्याट। तर यहाँको के दिदी बाटो चाहिँ कस्तो भन्दाखेरि सानो सानो होइन, हेर्नु न कस्तो के सानो सानो गल्ली जस्तो, तर दामी है। टक्कै हिँड्दा पनि कस्तो भन्दाखेरि एकदम आनन्द क्या, शीतलोमा शीतलो हुने होइन। त्यसो बाटो अब बिल्डिङ पनि हेर्नु न कस्तो पुरानो छ नि त, तर बाहिरबाट हेर्दाखेरि बिल्डिङ पुरानो जस्तो भए पनि भित्रतिरको दामी, लास्टै दामी के, डेकोरेसनदेखि लिएर हरेक कुरा होइन। अनि मैले दुबईमा र अनि यहाँको कम्पेरिजन गर्नु पर्दाखेरि अब कम्पेरिजन त छैन, त्यही पनि हल्का कम्पेरिजन गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि दुबईमा ठुल्ठुलो बिल्डिङ देखिन्छ नि त बाहिरबाट, तर भित्रतिर राम्रो हुँदैन। तर यहाँ त हेर्दाखेरि बाहिरबाट लास्ट पुरानो न पुरानो जस्तो देखिने क्या। यो बाटो यस्तो पनि रहेछ, टक्क पुरानो न पुरानो देखिने, तर कस्तो भन्दाखेरि अलिकति राम्रो क्या, भित्र चाहिँ एकदम दामी क्या, सुविधा पनि त्यस्तै। तर त्यही हो, महँगो त लास्टै महँगो छ होइन, युरोप हो हरेक कुरा होइन, अब हरेक कुराको पैसा लागिहाल्छ। तर हामीलाई थाहा छैन हामी कहाँ जाने हो, दिदीलाई पनि थाहा छैन कहाँ जाने, तर हामी त घुम्ने हो, जता कतै घुम्ने यतातिर थाहै छैन।
उता भयो भने त घुम्ने भने फन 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 घुमाइदिन्छु तँलाई।
बुरुङ सम्झिनु भयो क्या, फन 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 घुमाउने। अब त हामी त्यस्तो दामी ठाउँमा आएको छ क्या। यो चाहिँ कस्तो भन्छ मार्केट जस्तो रहेछ होइन यहाँको। टक्क मान्छेहरूको क्राउड चाहिँ एकदम धेरै छ क्या यहाँ। टक्क हेर्दाखेरि मान्छेहरूको क्राउड धेरै। कता हो दिदी यो ठाउँ? टक्क नै यो त अलिक सेन्टर जस्तो लाग्यो नि त मलाई। त्यो त यहाँको कस्तो भन्दा भ्यालेटाको सेन्टर जस्तो लाग्यो नि त। ओके हेर्नु नि त्यहाँ प्यारोट। फोटो खिच्नु लाग्यो उनीहरूले, त्यो भइहाल्यो। कता जाने दिदी? ट्याटो हान्ने हो साँच्ची?
मन लाग्यो भने हान्नु के अरे एउटा? हँ? हान्ने? नहान्ने? दामी मूर्ति पनि रहेछ क्या यो टक्क। ट्याक्क एरिया। यो के ठाउँ हो दिदी यो? यो यताको बिल्डिङ छ नि, चर्च हो? चर्च हो? टक्क। अब त्यही हामी चाहिँ घुमिरहेछौँ। अब यही एरिया रहेछ। अब अझै घुम्नु पर्ने त अब धेरै ठाउँहरू छन् होइन। बिस्तारै बिस्तारै सबै ठाउँहरू अब बिस्तारै बिस्तारै देखाउँला। अब केही छैन। अब उतातिर नाचगान पनि भइरहेको रहेछ त्यो परको एरियामा, एकदम क्राउड छ। यो चाहिँ भ्यालेटाको सेन्टर होइन, भ्यालेटाको सेन्टर रहेछ। अनि यो सेन्टरमा त धेरै मान्छेहरूको भिड पनि ज्यादा छ नि त। अब सबै मान्छेहरू अब देशदेखि विदेशदेखि लिएर हरेक ठाउँबाट घुम्न चाहिँ यतै आउँदो रहेछ। अब हेरौँ, यो ह्यान्डमेड सामानहरू पनि टन्न पाउँदो रहेछ क्या त टक्क। यहाँ जाउँ, परतिर जाउँ। टक्क। हाँ? डराएको होइन, नक्कली सर्प। टक्क। त्यो प्यारोट हेर्नु न कस्तो राम्रो छ क्या। टक्क। के हो? सबै जस्तै छ त सुगाहरू। जाउँ परतिर जाउँ। के के? तर यता होटेलहरू पनि रहेछ होइन, टक्क दामी। म्युजिक। वा। सुनौँ न, यहाँ आउनु नि दिदी, यहाँ आउनु न। एकछिन हेरौँ न टक्क म्युजिक। अलि यता आउनु न, अलि यता आउनु न। फिसहरू हेर्न आउनु न, फिस। ट्याक्क। के हो यो फिसहरू? फिसहरू राखेको रहेछ त बेच्नको लागि। अब मलाई पनि त्यति त खासै अब भ्लगिङको अब है एक्सपिरियन्स पनि छैन होइन। मैले अब भ्लगिङ सुरु गरेको एकदेखि डेढ महिना जस्तो भयो। अब त्यही हो, म बिस्तारै बिस्तारै सिक्दैछु, हेरौँ म कस्तो हुन्छ। अब कुनै कुरोमा अब सुटमा भयो अनि बोल्ने तरिका हरेक कुरामा अलिकति कमी कमजोरीहरू आउन सक्छन्, तर त्यही पनि ठिकै छ। अब बिस्तारै सिक्दैछु। अब मेरो चाहिँ जस्तो अब यो करियरको चाहिँ जर्नीको स्टार्टिङ पोइन्ट जस्तो पनि हो। अब यो स्टार्टिङमा चाहिँ सबै राम्रो कुरा राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन। अब बिस्तारै बिस्तारै सिक्दैछु म पनि। दामी है दिदी, ट्याक्क। वाह, ल जानु त तपाईँ हिरोइन टाइपले। ल के मेरो ब्लगको हिरोइन। यता हेर्नु न, हाई हेलो केही छैन, गोजीमा हात हालेर हिँड्नु भयो। गलेटी भोकले गर्दा हो कि खाना खाना बिर्सिनु भएछ आज काम गर्दा गर्दा भोकले। ल। सो यहाँ देखिरहेको जुन मान्छे छ उहाँले चाहिँ नेपाली गीत पनि गाउनुहुन्छ अरे। अमृत गुरुङ अब हाम्रो नेपालको अब सिङ्गर होइन, एकदम लेजेन्ड सिङ्गर। उहाँले चाहिँ गीत गाउनुभएको अरे उहाँसँग। हामी चाहिँ यता छौँ, टक्क हामी गीत सुन्दैछौँ कि अब मिस्टर अमृत गुरुङको टक्क। अनि ट्याक्क या। जाउँ न, हिँड्नु न, हिँड्नु न, अलिकति पर जाउँ न, नजिकै के। टक्क। या। अब हामी नेपाली गीत सुन्न लागेको है। उहाँले चाहिँ नेपाली गीत पनि गाउनु हुँदो रहेछ। अमृत गुरुङको साथी पनि हुनुहुन्छ उहाँ। रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। हामी भिडियो सुट पनि गर्दैछौँ, अहिले नि रेशम फिरिरी गीत गाउन लाग्यो। बिरालोलाई सुरी, तिम्रो मलाई कुटीमा कुटी, बिरालोलाई सुरी, तिम्रो हाम्रो माया प्रीति दो बाटोमा कुरी, रेशम हाम्रो माया प्रीति दो बाटोमा कुरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी।
हेलो। दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी।
Thank you.
Thank you. जाउँ।
Yes, thank you.
Thank you.
Yes.
So एकदम दामी गीत गाउनुभयो क्या रेशम फिरिरी। अब हाम्रो नेपाली गीत पनि त एकदम भाइब आयो क्या, एकदम मजा लाग्यो होइन त्यो गीत सुनेर पनि। मलाई पनि अब गाउँ गाउँ जस्तो लागिरहेको थियो, अब गाउन नमिल्ने होइन, उहाँको अब काम हो, अब के भन्नु। ठिक छ, हेरौँ अब कस्तो हुन्छ। टक्क यहाँदेखि मुनितिर पनि अर्को ठाउँ रहेछ। टक्क यो वाल भइहाल्यो होइन, कस्तो दामी भ्यू। भ्यू सँगसँगै मेरो प्यारो दिदी, भोक लाग्यो दिदी?
एकछिन घुम्ने अनि खाना जाउँ है, मलाई लाग्छ।
ल के अरे फेरि भन्नु त?
एकछिन घुम्ने अनि खाना जाउँ है, मलाई लास्टै भोक लाग्यो।
कसो भने रुन मात्रै सक्दैन, भोक लागेर हिँड्नु पनि कति छिटो घुमेर खाना खान जानुपर्छ। एउटा हुन्छ नि बच्चा बच्चा कि सानो पनि भोक लाग्यो मम्मी भन्छ, ठ्याक्कै त्यो। अब यहाँ चाहिँ अब यसलाई के भन्छ दिदी, यस्तो पानीको फव्वारालाई के इङ्ग्लिसमा के भन्छ अरे? वाटर फाउन्टेन होइन? फाउन्टेन भन्छ कि माउन्टेन भन्छ? थाहा भएन नि त मलाई। टक सनसेट।
I don't think that needs to be our
अलि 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 चाँडो हिँड्नु दिदी, अलि चाँडो हिँड्नु। दामी दामी दामी। ओहो। वाटर फाउन्टेन रहेछ यहाँ। मेरो दिदी टक्क यहाँदेखि टक्क देखिँदो रहेछ नि त। त्यही हो, फाइनली म जस्तो हरिबहादुर पनि युरोपको अनुहार देख्न पाउँदो रहेछ भनेर भाग्यमा लेखिरहेछ त भन्नु होइन। भाग्य लेख्नको लागि 3 वर्षसम्म मर्ने गरी दुःख गरे हो। त्यत्तिकै भाग्य त सजिलै हुँदा पनि हुँदैन, भाग्य लेख्या पनि होइन, त्यत्तिकै भन्नु मात्रै होइन। अब ठिकै छ, अब मेरो दिदीसँग आइरहेको छु म घुम्न, अनि यो पनि मेमोरी हुन्छ। अब चले अब होइन युट्युब च्यानल, नचले दिदी मेमोरी हुन्छ, ठिकै छ होइन, केही छैन। अनि लाइफमा चाहिँ अब त्यही हो, म चाहिँ कस्तो भन्छु भन्दाखेरि लाइफमा चाहिँ अब हरेक कुराहरू आफूले मनले चाहेको चाहिँ गर्नुपर्छ क्या। उमेर हुँदै होइन, जे जे हुँदै सबैको त त्यति बेलै त हो त गर्नु त। पछि चाहिँ के हुन्छ कस्तो हुन्छ थाहा छैन। आजको मान्छे भोलि मर्न पनि सक्छ, के हुन्छ होइन, लाइफको केही भर हुँदैन क्या। लाइफ छ, काम गर्नु, चिल तरिकाले अब इन्जोय पनि गर्नु, सबै कुराहरू चाहिँ गर्नुपर्छ। लाइफ नै, लाइफको एउटा रुल्स नै त्यही हो क्या होइन। काम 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 बाद लास्टमा अनि अरू कुराहरू भएन भने मान्छे डिप्रेसनमा पनि जान सक्छ। त्यसले हरेक कुराहरू सबै एकदम दामीसँग हुनुपर्छ, त्यही हो। र दिदी त अगाडि अगाडि हिँडिरहनु भएको छ होइन। अब हामी चाहिँ भोक लागिसक्यो, अब नेपाली रेस्टुरेन्ट खोजिरहेको छौँ। खानासाना खानु पऱ्यो नि त, धेरै भइसक्यो। अनि त्यसपछि खानासाना खाएर हामी चाहिँ जान्छौँ। पल्लो मान्छेको लास्टै छ क्राउड टक्क। मेरो दिदी चाहिँ अगाडि अगाडि हुनुहुन्छ। रोक्नु न यार, कस्तो यार, मलाई त बिर्सिरहेँ। म हरायो भने के गर्नुहुन्छ? हरायो भने मेरो हरिबहादुर कहाँ छ, हरिबहादुर भनेर त्यो खोजेर त्यो अब उता हाल्नुहुन्छ। अनि त्यस पछाडि टक्क मानिस हराएको।
हराएको सूचना। पाउँछ।
अनि अरू?
खोज्ने मान्छेलाई।
मेरो त 1 रुपियाँ पनि दिन्न होला तपाईँहरूले त। फाइनली दिदी र म नेपाली रेस्टुरेन्टमा पुगिसक्यौँ। रेस्टुरेन्टको नाम के हो भन्नु त? डी एभरेस्ट रहेछ होइन। यो चाहिँ कस्तो भन्दाखेरि एउटा बिल्डिङभित्र छ क्या, अहिले ठ्याक्कै फ्रन्टबाट भ्यालेटा फुड मार्केटभित्र रहेछ, ठ्याक्कै देखिँदैन क्या। अब यो चाहिँ अलिकति भित्र, अब यो मार्केटभित्र भएको कारणले गर्दाखेरि ठ्याक्कै भेटाउन अलिक गाह्रो छ। जति पनि मान्छेहरू यता भ्यालेटा घुम्न आउनुहुन्छ, एकचोटि यहाँ छिर्दिनु होला दाइहरूको। ठ्याक्कै नेपाली रेस्टुरेन्ट। हामीले अर्डर गरिसक्नुभयो। हामीले चाहिँ अब चाउमिन र त्यस पछाडि के अरे चिकन चाउमिन र अनि चिकन मोमो चाहिँ अब अर्डर गरेको छौँ। अब हामी खाना लागि बस्छौँ। अब त खुसी हुनुहुन्छ।
8वटा मात्र मोमो।
सो हाम्रो जुन अर्डर गरेको चिकन चाउमिन र चिकन मोमो चाहिँ आइसकेको छ। के भन्न चाहनुहुन्छ दिदी होला भनिदिनुहोस्।
सबै ठिकै छ, मोमो चाहिँ 8वटा मात्र रहेछ।
8 आना मात्रै रहेछ। यहाँ चाहिँ कस्तो भन्दा सेल्फ सर्भिस रहेछ क्या। अब लाइट साइट बल्छ होइन, त्यो हाम्रो टोकनमा भइसकेपछि हामीले उता काउन्टरबाट टक्क गएर लिनुपर्ने हुन्छ, आफैले लिएर आउनुपर्ने हुन्छ। र अघि मैले देखाएन किनकि म उताबाट अब लिन आएकोले त्योभन्दा आफ्नो यो खानेकुराहरू लिन गएको थिएँ। सेल्फ सर्भिसको हो। अब यता दिदी सबैभन्दा ठुलो छ त दिदी यो त मोमोको भाँडा त।
के? अब म सुरु गरेँ।
खाएर हेर्नु त ल कस्तो छ ल एउटा टक
एकदम तातो छ, म खाँदिनँ, अलिक चिसो भएछ।
नखाने खाएर हेर्नु न, म खान्छु है त। त्यो म टेस्ट गर्नु जाँदैछु, हेरौँ कस्तो छ। एकदम दामी छ। अब नेपाली टेस्ट मिल्छ नि त अलिकति, एकदम राम्रो छ। ल अब चाहिँ हामी चाहिँ खानातिर अब फोकस गरौँ होइन, अलिक भोक पनि लागिसकेको छ। भ्लग सलग त बाँकी पछि गर्दै गरौँ ल। कतिवटा बचेको छ गर्नु त त्यहाँ चाहिँ बबल टी।
बबल टी खाइदियो, टापिओका थियो क्या त्योभित्र, त्यही भएर
मलाई खै
तैँले अघि खाइसकेपछि अब जाने
एउटा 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 चाहियो छिटो।
छैन क्या, तँलाई त म दिँदै दिनँ।
देख्नुभयो कति लोभिनी हुनुहुन्छ, त्यो भने मात्र है, त्यस्तो होइन। अब हाम्रो चाहिँ नास्ता सास्ता अब खाजा साजा खाने काम भइसक्यो। अब जाने त होला दिदी।
जान एउटा।
यति माया गर्नुहुन्छ क्या, यति त माया होइन, पिटाइ पनि यस्तो खाइन्छ नि फेरि।
हिँड।
लास्टै क्राउड छ क्या, लास्टै क्राउड पनि छ होइन, मान्छे टन्न छ क्या यतातिर। नाइट टाइममा चाहिँ स्पेसली मान्छेहरू अब टक्क हुन्छ नि चिल तरिकाले शीतलोमा होइन, हिँड्ने पनि हुने भयो, टक्क घुम्ने पनि भयो, अब टक्क दामी छ रहेछ क्या ठाउँ। अब गीतहरू पनि गाइराख यता कता, ए गीत त छोडिदिनु यस्तो गाइराख। टक्क हेरौँ अब कस्तो हुन्छ। सुगा यता म्युजिक यता पनि। अब यो म्युजिक त मलाई अलिकति त्यति समझ पनि छैन होइन, किन हामी त नेपाली म्युजिकहरू सुनिरहेको हुन्छ, तर यो कुन म्युजिक हो त्यो त मलाई थाहा भएन, तर म्युजिक त दामी। के हो त्यो तपाईँ त यसरी हिँड्नु भएको छ कि जस्तै यो हुन्छ नि भ्यालेटाको क्विन नै जस्तो हिसाबले हिँड्नु भएको त। भ्यालेटाको क्विन त्यो पनि कस्तो भन्दाखेरि कति किलो अरे दिदी, कति किलोको क्विन रे तपाईँ? यसो मूर्तिहरू राख्न लागेको रहेछ होइन, यता कामहरू टन्न उनीहरूको अब कल्चर हो, अब कल्चर हिसाबले मूर्तिहरू सेट गर्दैछ कि। मैले अघि धेरै ठाउँ देखेँ यस्तै मूर्तिहरू राखिरहेको। अब हेरौँ कस्तो हुन्छ, अब अझै धेरै कुराहरू हेर्न बाँकी नै छ। टक्क फेस्टिभल जस्तो क्या यहाँ त पुरा एकदम।
फिस्ट भन्छ फिस्ट, यता चाहिँ फिस्ट भन्छ रहेछ यसलाई, फिस्ट।
के त्यो मूर्तिलाई?
ए यो भइरहेको चिजहरूलाई फिस्ट।
ए फिस्ट, ए त्यो त आज फेस्टिभल जस्तो छ नि त यतातिर त कस्तो भन्दाखेरि फिस्ट भन्दो रहेछ क्या, त्यो हिसाबले गर्दा दामी छ। अब हेरौँ, अब हामी चाहिँ जान लागिरहेको टक्क यो एरियादेखि लिएर सर मान्छेको भिड त है टन्नै क्या दिदी। यता हेर्नु त दिदी, हाम्रो दिदी जस्तै छ खै, तपाईँ जस्तो सानो कस्तो राम्रो यार। सो हाम्रो घुमघामको कार्यक्रम हरेक कुराहरू सब ट्याक्क भ्याइसक्यो होइन। अब दिदी र म चाहिँ अब घर जान लाग्छौँ। सो अहिले चाहिँ हामी माल्टाको भ्यालेटाको बस स्टेसनमा छौँ। यो बस स्टेसन कस्तो भन्दाखेरि यो माल्टाकै सबैभन्दा ठुलो बस स्टेसन हो। यहाँदेखि चाहिँ अब माल्टाको हरेक ठाउँमा बस जाने गर्छ क्या। टक्क देखाउन चाहन्छु म, के भन्न चाहनुहुन्छ दिदी ल भनिदिनुहोस्।
सबै बसहरू यहाँ छ। अब हामी पनि एउटा बस छ ट्याक्क जाने अनि घर जाने।
ट्याक्क तर यदि तपाईँहरू भ्यालेटा घुम्न आउनुभएको छ, तपाईँहरूलाई घर जानुपर्ने छ भने बस चाहिँ यतैबाट लिनु होला होइन। यताबाट जता पनि जान्छ कि बस, तपाईँहरूलाई अब टेन्सनै हुँदैन कुन बस कहाँ जान्छ। अलिकति हेर्नु पऱ्यो, हेरिसके पछाडि बस नम्बर हेर्नु पऱ्यो, तपाईँले जुन ठाउँको बस पनि यहीँदेखि पाउन सक्नुहुन्छ।
बस नम्बरहरू हेर्नु।
सो दिदी र म चाहिँ अब टक्क बसबाट झरेर होइन अलिकति कोल्ड ड्रिङ्कहरू पानी सानी लिएर गएको। दिदीको चाहिँ एउटा स्किल रहेछ कि। ल है ल है ल है, कहाँसम्म पुग्नुहुन्छ ल, मैले सुरु गरिरहेको छु।
ओहो, कति फास्ट हिँडेको। तपाईँको टाउकोमा के छ र? त्यहाँ उयो छ क्या खोपिल्डो? ल है, ल है, अब खस्यो, अब खस्यो। यतातिर खै के हो, के साउन्डहरू बजिरहेको रहेछ यो एरियातिर। या माल्टामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हरेक साँझ हुन्छ रात परिसके पछाडि अब यस्तै 8देखि 9 लिएर अब जस्तै 12 बजेको बिचमा चाहिँ मजाले हुन्छ नि। अब यहाँ कस्तो हुन्छ, फायरवर्कहरू हुने गर्दछ होइन, जस्तै बमहरू यता जस्तो ड्याम ड्याम पड्किरहेको हुन्छ क्या। त्यो पड्केको कारणले गर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि हामीलाई यहाँ बम पड्के जस्तो लाग्छ नि त। अब हाम्रो त फर्स्ट आउँदा त के भयो के भयो जस्तो लाग्छ नि त। हेर्दा यिनीहरूको फेस्टिभल हुँदो रहेछ, फायरवर्कहरू डेली हुँदो रहेछ। दिदीको हेर्नु न ब्यालेन्स चाहिँ मान्नै पर्छ क्या। अब चाहिँ हाम्रो चाहिँ अब उता भ्यालेटातिर घुम्न जाने प्लान थियो र उतातिर सबै घुमेर अनि घुमिसकिसके पछाडि अब चाहिँ हामी चाहिँ जान लाग्यो। यो बाटो चाहिँ हेर्नु पऱ्यो नि त, यता दायाँ बायाँ उता फेस्टिभल जस्तो रहेछ क्या। यतातिर चाहिँ एकदम ढोल बाजाहरू गाजाहरू टक्क बजाइरहन्। यहाँ चाहिँ यस्तै हो। यहाँ त भनेपछि कस्तो भन्दाखेरि फेस्टिभल बाजा गाजा पटाका सटाका चाहिँ डेली हुन्छ क्या। यहाँ चाहिँ उनीहरूको चाहिँ कल्चर जस्तो कि के भनौँ है, अब त्यो त हामीलाई पनि थाहा भएन। अनि अब चाहिँ हामी चाहिँ भ्यालेटा घुमेर घुम्न जान्थ्यो, गएर पनि आइसक्यौँ। अब घर जाँदैछौँ। र वर्ल्ड कपको माहौल छ। अनि यता जता कतै होइन होटलतिर हेऱ्यो गेमहरू भइरहेछ, किनकि आज चाहिँ फ्रान्स र मोरक्कोको म्याच रहेछ। त्यो हिसाबले गर्दा सबै मान्छेहरू होटलमा बसेर खाँदै म्याचहरू हेर्दै गरिरहेको। अब हामी पनि टक्क घर गएर हेरेर यस्तो पड्किरहेको क्या, क्या डर लाग्छ क्या अघि न तर्सेको पनि। सो आजको भिडियो चाहिँ यति नै हो। मैले जे जे सुट गर्नु थियो गरिसकेँ, देखाउनु देखाइसकेँ। सो त्यही हो, तपाईँहरूलाई मेरो भिडियोहरू मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र यति भन्दै म चाहिँ घर जाँदैछु। र आजको भिडियो यति नै। सबैलाई बाई बाई, हस्त नमस्ते, झोर्लो।